म चाहिँ आज ठ्याक्कै यहाँ यो बनगार खोलाको माथि यो रोडमा छु। यो त तलतिर बनगार खोला हो। यो चाहिँ भर्खर गाउँहरू छरेर जाकेको छ हैन भर्खरै। अनि यतातिर चाहिँ माथि राउचेको डाँडा है। यति साँझको बेला छ, यतिखेर चाहिँ अब घाम डुब्ने बेला भएको छ। यो रोड चाहिँ रुपैडिया, नेपालगञ्ज रुपैडियादेखि कोहलपुर हुँदै माथि चौरजारी, रुकुम चौरजारी हुँदै डोल्पासम्म गएको छ। अहिले चाहिँ बिस्तारै यो रोड चाहिँ माथि चाइनासम्म जोडिने भनिरहेका छन्। यो चाहिँ डोल्पा हाइवे भनेर चिनिन्छ आजभोलि चाहिँ। त्यहाँनिर छु। अनि यता चाहिँ यो सानो रोड चाहिँ यता माथि गाउँतिर, यो पनि माथि रिङ रोड भनेर चिनिन्छ। माथि गाउँसम्म छ, धेरै माथिसम्म छ। अनि यसरी अहिले चाहिँ यतिखेरको जुन माहौल छ, मान्छेहरू कमाउन जाने इन्डियातिर हुन्छ या कतातिर हुन्छ, सबै खेतीपाती लगाइसके। अब चाहिँ सबजना चाहिँ हिँडिसके, अब थोरै मात्रामा होला अलिअलि, सबैजना हिँडिसके। अनि यसरी म भिडियो बनाइरहेको छु हैन। यसरी देख्न सक्नुहुन्छ, राम्रो ठाउँ छ, ठाउँ चाहिँ एकदम राम्रो छ बस्नलाई। यसरी यतातिर हावापानी टक्क हैन, त्यति चिसो पनि हैन, त्यति तातो पनि हैन, ठिक्कको हुन्छ यतातिर चाहिँ। यसरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो रोडमा चाहिँ तपाईँको 10 मिनट 5 मिनटमा चाहिँ अटोहरू पाइरहेको छ तलसम्मको लागि। अलि लामो दूरीको यात्रामा चाहिँ हाइसहरू छन्। बस चाहिँ अहिले छैनन् त्यति, एक दुईवटा होलान्, तर धेरै बसहरू छैनन्। अहिले चाहिँ अटो, छोटो दूरीको यात्रामा अटो अनि अलि लामो दूरीको यात्रामा चाहिँ हाइसहरू पाउने गर्छ। यो रोडमा चाहिँ गाडीको त्यति समस्या छैन। यतातिर देख्न सक्नुहुन्छ, अहिले घाम डुब्ने बेलामा चाहिँ यस्तो राम्रो देखिरहेछ है। यस्तो छ यतातिर चाहिँ अवस्था।